अमेरिकामा सयौं नेपाली आप्रवासी पक्राउ, सैनिक विमान मार्फत देश निकाला गरियो। ट्रम्पको निर्णयले विश्व नै थर्कमान।
Million illegal immigrants who were brought here by
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामूहिक निर्वाचन अभियान सुरु गरेसँगै अमेरिकामा रहेका सयौं आप्रवासीहरूको बिचल्ली हुन थालेको छ। उनीहरूलाई बिहिबार पक्राउ गरिएको र केहीलाई सैनिक विमान मार्फत देश बाहिर लगिएको व्हाइट हाउसले जनाएको छ, जसमा नेपालीहरूको संख्या पनि अधिक रहेको छ। राष्ट्रपति ट्रम्पले शुक्रबार क्यालिफोर्निया र नर्थ क्यारोलिनाको आफ्नो पहिलो भ्रमण गर्ने तयारी गरिरहेका बेला आप्रवासीहरूलाई पक्राउ गरिएको खबर सार्वजनिक भएको हो। व्हाइट हाउसकी प्रेस सचिव कारोलिन लेभिटले ट्रम्प प्रशासनले बिहिबार 538 जना अवैध आप्रवासी अपराधीलाई पक्राउ गरेको र सयौंलाई सैनिक विमान मार्फत देश निकाला गरिएको बताएकी छन्। इतिहासकै सबैभन्दा ठूलो निर्वासन अभियान चलिरहेको छ, उनले सामाजिक सञ्जाल एक्समा लेखेकी छन्। ट्रम्पले चुनावी अभियानका क्रममा अवैध आप्रवासन विरुद्ध कडा कदम चाल्ने वाचा गरेका थिए र यसै साता आफ्नो दोस्रो कार्यकालको सुरुवात संयुक्त राज्य अमेरिकामा प्रवेशमा सुधार गर्ने उद्देश्यले कार्यकारी निर्णयमा यसलाई समावेश गर्नुभएको थियो। राष्ट्रपतिको रूपमा आफ्नो पहिलो हप्ताको दोस्रो दिन ट्रम्पले भारी आयात करको साथ प्रहार गर्ने आफ्नो निर्वाचन अभियानमा बारम्बारको प्रतिज्ञाका बावजुद फक्स न्युजसँगको अन्तर्वार्तामा भने, अमेरिकाको सबैभन्दा ठूलो आर्थिक प्रतिद्वन्द्वी चीनलाई भारी आयात करको साथ प्रहार गर्ने आफ्नो बारम्बार प्रतिज्ञाका बावजुद चीनमाथि तत्काल कर वृद्धि हुने छैन। उनले उत्तर कोरियाली नेता किम जोङ उनसँग आफूले यसअघि 3 पटक भेटेको र उनलाई स्मार्ट मान्छेको संज्ञा दिएका थिए। आफ्नो कार्यकालको पहिलो दिन नै राष्ट्रपति ट्रम्पले दक्षिणी सीमामा राष्ट्रिय आपतकालीन अवस्था घोषणा गर्ने आदेशमा हस्ताक्षर गरेका थिए र आप्रवासीलाई आपराधिक एलियनको संज्ञा दिँदै उनीहरूलाई देश निकाला गर्ने वाचा गर्दै त्यस क्षेत्रमा थप सेना तैनात गर्ने घोषणा गरेका थिए। संयुक्त राज्य अमेरिकामा अनुमानित 1 करोड 10 लाख गैरकानुनी आप्रवासी छन्। बिहिबार न्यू जर्सीको नेवार्क सहरका डेमोक्रेटिक मेयर रास बाराकाले एक विज्ञप्ति जारी गर्दै भने, अध्यागमन र भन्सार प्रवर्तन आइसिईका एजेन्टहरूले एक स्थानीय प्रतिष्ठानमा छापा मारेको र बिना कागजात वा अवैध कागजात वाहक विदेशी निवासीलाई हिरासतमा लिइएको छ। बाराकाका अनुसार छापा मार्ने क्रममा पक्राउ परेका मध्ये एकजना अमेरिकी सेनाका भूतपूर्व सैनिक थिए। आइसिईले एक्समा अद्यावधिक गरेको रिपोर्टमा 538 जनाको गिरफ्तारी गरी 373 जनालाई हिरासतमा राखिएको जानकारी गराइएको छ। आइसिईले आपराधिक अभियोगमा पक्राउ परेका र अमेरिकी कानुन अनुसार निर्वासित गर्न सकिने गैर नागरिकहरूलाई हिरासतमा राख्छ। अमेरिकी राष्ट्रपतिमा दोस्रो कार्यकालका लागि निर्वाचित भइसकेपछि डोनाल्ड ट्रम्पले ओभल अफिसको आफ्नो कार्यालयबाट कार्यकारी आदेशहरू जारी गरेर आप्रवासनलाई नियन्त्रण गर्न कदम चालेका छन्। जन्मका आधारमा नागरिकताको हकको परिभाषा परिवर्तन गर्नेदेखि सीमाबाट हुने गैरकानुनी प्रवेशलाई रोक्न मेक्सिकोसँगको सीमामा राष्ट्रिय सङ्कटकाल घोषणा गर्ने विषय त्यसमा समेटिएका छन्। तर जन्मिएकै आधारमा नागरिकता प्राप्त गर्ने अधिकारलाई बदल्ने उद्देश्य राखेकाले उनका कतिपय आदेशले कानुनी चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। ट्रम्पले यसअघि बाइडन नेतृत्वको व्हाइट हाउसको विध्वंसकारी नीतिहरू 5 मिनेटभित्रै खारेज गर्ने बताउँदै आएका थिए। नयाँ प्रशासनले CBP 1 नामक एप रद्द गरेपछि केही घण्टा अघि नै हजारौं विदेशीहरूका आप्रवासन सम्बन्धी कामका लागि सरकारी भेटका लागि आरक्षित समयहरू रद्द भएका थिए। उक्त एप सीमा प्रवेश बिन्दुमा उपस्थितिको समय लिनका लागि प्रयोग गर्ने गरिन्थ्यो। पहिलो दिन नै आक्रामक बने ट्रम्प। आफ्नो शपथ ग्रहण पछिको मन्तव्यमा ट्रम्पले अमेरिकामा हुने सबै गैरकानुनी प्रवेश रोकिने भन्दै दशौं lakh अपराधी विदेशीलाई देश निकाला गरिने बताएका थिए।
Million illegal immigrants who were brought here by
हाम्रो देशमा जोखिम र आक्रमणबाट रक्षा गर्नुभन्दा ठूलो जिम्मेवारी मसँग छैन, उनले अमेरिकी क्यापिटलमा गरेको सम्बोधनमा भनेका थिए। सीमा सम्बन्धी विस्तारित योजना अन्तर्गत ट्रम्प प्रशासनका अधिकारीहरूका अनुसार राष्ट्रपति ट्रम्पले अमेरिकी रक्षा मन्त्रालयलाई सीमाबन्द गर्न आदेश दिनेछन्। उनले थप स्रोत साधन, जनशक्ति र ड्रोन प्रतिरक्षा प्रणाली पनि उपलब्ध गराउने भनेका छन्। त्यसअघि ट्रम्प प्रशासनका अधिकारीहरूले यी कदमहरूलाई सहज बुद्धिमा आधारित आप्रवासन सम्बन्धी नीतिको निर्माणका रूपमा उल्लेख गरेका थिए। कतिपय आदेशका विस्तृत विवरणहरू आउनै बाँकी छ, तर अधिकारीहरूले ट्रम्पले अमेरिकामा जन्म भएकै आधारमा अमेरिकी नागरिकता पाउने अधिकारलाई अन्त्य गरिदिने बताएका छन्। त्यसको अर्थ कागजातविहीन र सरकारी अभिलेखमा नरहेका आप्रवासीहरूका अमेरिकामा जन्मेका सन्तानहरू अब उपरान्त स्वतः अमेरिकी नागरिक बन्न पाउने छैनन्, तर त्यस्तो अधिकार अमेरिकी संविधानमा नै उल्लेख गरिएको छ र यसलाई परिवर्तन गर्न कङ्ग्रेसका दुवै सदनमा 2/3 मतको आवश्यकता पर्छ। ती अधिकारीले ट्रम्पले यस्तो प्रावधान कसरी पालना गर्नेछन् भन्नेबारे थप बताएका छैनन्। एप खारेजको असर कस्तो? नयाँ प्रशासनले तत्कालै CBP One नामक एप खारेज गरेको छ, जुन प्रवेश बिन्दुहरूमा अधिकारीहरूसँग औपचारिक भेटको लागि समय मिलाउन आप्रवासीहरूले प्रयोग गर्दै आएका थिए। बाइडेन प्रशासनका अधिकारीहरूले सन् 2023 को जनवरीमा उक्त एप सुरु गरिए यता सीमामा थुनामा राखिने गैरकानुनी रूपमा उपस्थित आप्रवासीहरूको सङ्ख्या घटाउन त्यसबाट मद्दत मिलेको बताएका छन्। अमेरिकी मेक्सिको सीमामा कानुनी रूपमा शरणको माग गर्ने त्यो एकमात्र माध्यम रहेको थियो। अहिले अमेरिकाको भन्सार र सीमा सुरक्षा सम्बन्धी निकायको वेबसाइटमा उक्त एप उपलब्ध नभएको जानकारी आउँछ।
Million illegal immigrants who were brought here